यो साथ सक्नु पर्यो।
बाटो बनाउँदिनँ यहाँ चाहिँ।
सुन्नु न, म गलत कुरा भन्दिनँ, मेरो पनि होइन, होइन, त्यो बुढा सुब्बाको हो।
हजुर पर्छ नि,
मेरो बोली खेर जाने कहिलेसम्म?
जाँदैन, जाँदै जाँदैन तपाईँको। अब गर्ने,
अब भने कहिले?
अब नि,
अब त कहिले? वैशाख कि जेठ कि असार कि?
अब गर्ने, अब भनेको खोइ पो नि त यो अब भन्छ ठ्याक्कै बाटो बनाउनुपर्छ
फेरि आउनु पर्दैन।
पर्छ नि, किन पर्दैन? होइन, अभिलेखमा राख्नु मात्रै भनेको, अभिलेखमा राख्नु। के भन्नुभएको थियो?
त्यो निर्मल
थुप्रो कुरा भनिराख्नुहुन्छ।
अनि सम्झाउनु पर्ने कागज तपाईँसँगै छ।
ए त्यो बाटो त बनाउने त, मैले नबनाउने कहाँ भने,
अब चैत लागिसक्यो,
तर कहिले पो भनेको छुइनँ त।
कहिले त भनेको
कहिले चाहिँ नभनेको क्या मैले, बनाउने हो बाटो त।
कहिले त भनेको छैन, कहिले त भनेको छैन।
बनाउँछु म बाटो, बनाउँदिनँ, बाटो बनाउँदिनँ यहाँ चाहिँ।
तर यो साथ सक्नु पर्यो। सुन्नु न, म गलत कुरा भन्दिनँ, मेरो पनि होइन, होइन, त्यो बुढा सुब्बाको हो, होइन, ननुहाइकन हुँदैन, उनीहरूले पूजा गर्दैनन्।
हजुर
अब चैत पनि अब कति 8 10 कति गते भइसक्यो,
10 गते हो।
10 गते हो, कहिले गर्ने
फेरि कुरा बुझिनँ।
बुझे कि?
बुढा सुब्बाको के हो? बुढा सुब्बाको के भन्नुभयो?
है त निर्मल पथ भनेको छु त, त्यहाँ छ।
ए त्यो निर्मल पथ हुन्छ, गर्ने हो। त्यो उसमा चाहिँ परेको छैन। अब यता वडा अध्यक्षले अर्कोतिर जाने बनाऊ भन्छ, एउटा चाहिँ यतातिर जाने भन्छ, होइन?
तपाईँको कोषबाट हाल्नु पर्यो।
मेरो कोष पनि सबै खाली भएर यहाँनिर यतै रकमान्तर गर्ने भनेर कुरा गर्दैछन् कि। त्यस्तो छ त हौ, त्यस्तो छ त गर्नुपर्छ नि।
के गर्नु त? मेरो बोली खेर जाने कहिलेसम्म?
जाँदैन, जाँदै जाँदैन तपाईँको। अब गर्ने,
अब भने कहिले?
अब नि,
अब त कहिले? वैशाख कि जेठ कि असार कि?
अब गर्ने, अब भनेको खोइ पो नि त यो अब भन्छ, ठ्याक्कै मिति चाहिँ छैन
असार त सकिहाल्छ त।
है। गर्नुपर्छ त्यो तपाईँको। बुढा सुब्बा जाने कहाँदेखि पो त्यो उदेखि जाने होइन त, यता यता त्यो उदेखि बिचको बाटो
अब मुन्तिबाट तल जान्छ, त्यहाँ नुहाएर आएर पूजा गर्छन्। ननुहाई पूजा गर्नु मिल्दैन।
कहाँ नुहाउने, कुन धारा
त्यही निर्मल भनेको निर्मल धारा।
कहाँ रहेछ? म गएकै रहेन छु मान्छे।
तपाईँ जानुभएको छ, हेर्नुभएको छ एकचोटि।
हो र?
हो, एकचोटि हेर्नु त, बुढा सबभन्दा मुन्त्रोबाट यसो तेर्सो छ, सबै बनाउन सकिँदैन। त्यो नसक्ने कुरा म पनि
अहिले कुन स्थितिमा छ त्यो कच्ची?
अहिले बनाउँदैछन्, वार्डको पैसाले डोजर लगाएका छन्।
ए
तपाईँले 15 जति दिए पुग्छ।
हो, ल
पक्का हो?
म गर्छु, म गर्छु,
कहिले गर्ने?
अब गर्छु।
अब भने कहिले?
तपाईँ पनि अब गर्छु नि म, ठ्याक्क बजेट बनाउँछु नि, गर्छु नि ल।
अब भनेको कहिले?
बजेट बनाउँछु भन्छु, बजेटै बनाएको छैन क्या त्यसको, बजेट बनाउँछु अनि गर्छु ल।
वैशाखभित्रमा कसलाई भन्नु पर्यो? दोस्रो कुरा, ए नानी पख, दोस्रो कुरा त्यो सङ्घीय पालिका दान कहिले उ गर्ने
कसलाई भन्नु, मलाई भन्ने हो नि। रेकर्ड त्यो त बनिसक्यो त, सुन्नुभयो?
हो र?
त्यो उमा जानु न तल, के भन्छ अरे स्टुडियोमा, हेमजीको स्टुडियोमा जानु।
को उसको भावनाको?
त्यहाँ जानु कि बनिसक्यो। अब त्यसको के के गर्नुपर्ने त्यो गर्नुपर्ने छ, अनि त्यो गायक गायिकालाई लिएर फाइनल भोकल हाल्नु मात्रै बाँकी छ।
ए त्यहाँ उसका हेमका
बनिसक्यो।
मेरो गीत पनि त्यसले गरेको थियो, मेरो पनि गीत छ।
राम्रो। ल ल, बाटो बनाउनुपर्छ सर, ल बाटो बनाउनुपर्छ
फेरि आउनु पर्दैन।
पर्छ नि, किन पर्दैन? होइन, अभिलेखमा राख्नु मात्रै भनेको, अभिलेखमा राख्नु। अब यसको एउटा टिप्पणी उठाउनुपर्छ, यो प्रयोजन हो भनेर। अब व्यक्तिगत घर यो भुरेन होइन, उहाँको अर्कै भएको कारणले भन्ने टिप्पणी गर्नुपर्छ।
म दिन्छु भन्छ, कहिले भनेको।
ल ल,
के हो यार,
के छ?
म चाहिँ अलिकति त्यही 50 लिटरको ग्यालिन बोकेर चाहिँ।
अग्लो अग्लो छ, भूभाग अग्लो छ,
हजुर हजुर। अनि त्यहाँनिर चाहिँ यसो मैले सोच्दाखेरि चाहिँ हजुर
हेर्छु म। ल हेलो, एउटा म यहाँ एउटा के अरे व्यक्तिको नम्बर दिन्छु, उहाँको के कम्प्लेन हो त्यहाँ फिल्डमा गएर बुझ्नु। ल नम्बर कति?
हजुर 98 17 76 46। रेलवेदेखि पर्दैन, फेरि एउटा भल्भको चाहिँ टुपी नै खुस्केर क्या मेयर साहब, हामी त्यस्तो गरेर ल्याइएको पानी छ, त्यहाँ पानी तपाईँको त्यतिकै वेस्टेज भएर गइरहेको छ हेरेको चाहिँ।
त्यो त देखाउनुपर्छ उसलाई होइन, सबै कुरा मलाई भनेर मैले हेरेर साथ दिनुहुन्न, खानेपानीको साथीहरूलाई यो मान्छेलाई अहिले भनेर तपाईँले फोन गर्छ।
हजुर हजुर हो। हजुर, यो चैत वैशाखको महिना चाहिँ हजुरले नि पालो यहाँ हजुर पालो सिस्टम पनि लगाएर बिचबिचमा दुई चारवटा चेक बलहरू बन्द गर्ने भयो भनेदेखि पनि हामीले पाइन्छ कि भन्ने कि।
मैले बुझेँ हजुर, त्यही गर्छ, त्यही गर्छ, गरेकै त्यही छ। तपाईँलाई फोन गर्यो, त्यो पनि अहिले तपाईँले भन्नु होला ल, बाहिर गएर कुरा हस्।
हजुर हुन्छ हजुर, हस् हस्।
मेयर सर, हामी धरान नगर कार्य समितिको वार्षिक उभौली कार्यक्रम धरानको 20वटै वडा कार्य समितिहरूलाई बोलाएर भान्चोकमा वार्षिक कार्यक्रम गर्छौँ। हजुरले विगतदेखि सहयोग गरेर आएको यो फेरि प्रपोजल प्रस्ताव यो वैशाखे पूर्णिमाको कार्यक्रमको लागि यो प्रस्ताव पेश गर्न आएको छौँ।
हो।
पोहोरको साल पनि पेश गरेका थियौँ, के गति छुटिएको छ त्यसको विषयमा सचिवज्यूलाई चाहिँ यो दिन लाउनु भयो।
ए ल्याउनु न त, ल्याउनु न, ल्याउनु न त, ल्याउनु
चन्द्र सर हजुर ल यहाँ फोटो खिच्नु न हाम्रो। फोटो भिडियो नै आउँछ हजुर, भिडियो नै आउँछ। यहाँ अलग्गै नि हजुर हाम्रोमा पनि।
ल्याउनु ल ल्याउनु, ल ल्याउनु, ल thank you. खोइ कता हो फोटो? ए ल ल फोटो लिनुपर्ने अरे, ल हस्, फोटोको जमाना छ ल है, फोटो र छु मन्त्रालय जाँदा।
फोटो चाहिँ ल धन्यवाद। महेन्द्र दाईको म गर्छु,
ल
महेन्द्र दाईको म खिचिदिन्छु।
होइन, मेरो भइसक्यो।
ए के छ मेयर सरले तोड गर्नु पर्ने?
यो अलिकति अप्ठ्यारो जस्तो।
तपाईँको त अघि नै आएको थियो। ल लेखामा जानुहोस्, यो शीर्षक सम्बन्धी यो भर्खर आएको थियो। यो कार्यपालिकाले निर्णय त्यस्तो गरेको छ होइन, अनि कार्यपालिकाले गरेको निर्णय काट्न सकिँदैन। यो एकद्वार प्रणाली एउटा शीर्षकमा एकजना एउटा बजेटबाट मात्रै भन्ने छ कि।
फेरि बल नगर्दा भयो।
यो निर्णय कार्यपालिकाले गरेको छ, त्यसलाई फेरि उल्टाउन मिल्दैन मैले अथवा कोही कसैले। त्यो चाहिँ बोर्डको सबैको मेम्बरबाट गरेको पालिकाको बैठकको निर्णय हुन्छ कि त्यो भरमा छ ल। त्यो त अर्को शीर्षक त थिएछ, त्यो यो लेखामै बुझाइदिनु है। हस् हस्, thank you. कहाँ कहाँ किन किन जरिवाना त पर्छ हजुर, त्यो अस्ति पहिला जरिवाना होइन
हजुर पनि आउनु भएको थियो हजुर। एउटा जरिमानाको आएको रहेछ। अनि हजुर सर, एउटा जानकारी, हजुर जानकारी, एउटा सामान्य जानकारी।
त्यो एकचोटि हजुरलाई भिडियो देखाउँछु भनेर नि। त्यो हामीले चाहिँ के
होइन।
यो चाहिँ हामीले सुरक्षित ढङ्गले चाहिँ हामीले राखेको थियौँ।
भन्ने राम्रो व्यवस्थापन गरेका थियौँ होइन। अनि राति लगभग 2-3 बजेको पनि फोटो
यो कोट्याउनेहरूले चाहिँ अलिकति मिस्टेक गरेर चाहिँ यता उता पारेको रहेछ। हजुर आउँदाखेरि अलिकति चाहिँ फरक ढङ्गले बसेको थियो रहेछ फोहोर। अनि त्यो अनुसार चाहिँ जरिमाना काटेको छ। तर हामीले फुटेज हेर्दा हजुर पनि आउनु भएको थियो।
अब त्यो उता गरिसकेपछि त हुन्छ, त्यो फुटेज तल उमा राजस्वमा देखाउनु न ल,
उहाँलाई भनेको यहाँ
सरलाई नै भेट्नु भन्ने कुरा गरेको कि
राजस्वमा देखाउनु न, राजस्वमा देखाउनु न ल। त्यो हामीले ऊ गरिसकेपछि त्यो के अरे फाइन काटिसकेपछि त्यो फेरि त्यो हुँदैन,
हजुरलाई नै एकचोटि भेटेर भने।
होइन सर, ठिकै छ। तर पनि अब यो कुरा चाहिँ हप्तै पछि दोहोरिन आएछ भने समस्या हुने।
विथड्र हुँदैन। नेक्स्ट टाइम चाहिँ तपाईँले हेर्नुपर्छ ल, नेक्स्ट टाइम चाहिँ हेर्नुपर्छ।
हजुर
अब एकचोटि चाहिँ त्यो होइन है। हस्, thank you.
ठिकै छ। अब त्यही जानकारी गर्नुको लागि आएको सर, किनभने यो हप्तै पछि एक हिसाबले
हस्, thank you sir, thank you.
Sir अर्को पालि पनि फेरि यस्तै भयो भने के गर्ने होला, हामीलाई त गाह्रो हुन्छ।
दोहोरियो भने चाहिँ समस्या।
त्यो चाहिँ अब हेर्नुपर्छ ल, यो केस यस्तो हो भनेर तपाईँले त्यहाँ भनिराख्नु, नोट लेखाइराख्नु ल है सर। Thank you.